नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मुनुज मुखिया। आजको यस भिडियोमा मैले कक्षा चारको गणित विषय म्याथमेटिक्सको प्रश्नपत्र कसरी निर्माण गर्ने भन्ने बारेमा म यो भिडियो लिएर आएको छु र यो एउटा नमुना प्रश्नपत्र पनि तपाईहरूको लागि लिएर आएको साथीहरू। यसैको आधारमा तपाई पनि प्रथम त्रैमासिक परीक्षाको लागि अथवा द्वितीय अथवा अर्धवार्षिक तपाईको वार्षिक परीक्षाको पनि प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। यदि तपाईले पनि कक्षा 4 को गणित विषयको प्रश्नपत्र निर्माण गर्न समस्या भइरहेको छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, तपाईको समस्या समाधान हुनेछ। यसको समय चाहिँ 2 घण्टा हुन्छ भने पूर्णाङ्क 50 हुन्छ। कक्षा 4 विषय गणित मैले यस प्रकार प्रश्न निर्माण गरेको छु र अङ्कभार पनि प्रश्न पछि मैले यहाँ अङ्कभार पनि राखेको छु, तपाईहरू हेर्नुहोला र यसरी तपाई पनि कक्षा 4 को गणित विषयको प्रश्नपत्र निर्माण गर्नुहोला। 1 नम्बरमा रहेको छ, सबै प्रश्नहरू अनिवार्य छन्। तल दिएका चित्रहरूको आधारमा तलको प्रश्नहरूको उत्तर दिनुहोस्। पहिला यो चित्रहरू अध्ययन गर्ने साथीहरू, त्यसपछि तलका प्रश्नहरू हेर्ने। एमा दिएको चित्रमा कोण नाप्न कुन सामग्री प्रयोग गरिन्छ? यो चित्रमा भएका कोणहरू नाप्नको लागि कुन सामग्रीको प्रयोग गरिन्छ? 1 अङ्कको लागि रहेको छ। त्यसपछि बी नम्बरमा दुवै चित्रका कोणहरूलाई नापेर तिनीहरूको नापलाई डिग्रीमा लेख्नुहोस् भनिरहेको। जस्तैमा यो हाम्रो PQ, क्यूमा कोण बनेको छ भने PQR is equal to कति डिग्रीको छ, त्यसपछि ABC is equal to कति डिग्रीको कोण बनेको छ त्यो अब तपाईँ चाँदको प्रयोग गरेर पनि नाप्न सक्नुहुन्छ साथीहरू। 1 अङ्कको लागि यो प्रश्न भयो। त्यसपछि सी नम्बरमा चित्र नम्बर 2 मा भएको नाप बराबरको कोण चाँदको प्रयोग गरी खिच्नुहोस्। यस्तै एउटा चित्र नम्बर 2 मा भएको कोण बराबरको एउटा फेरि चाँदको प्रयोग गरी खिच्नुहोस् भनिरहेको छ। 2 नम्बरमा रहेको छ, तलको चित्रमा समतलीय आकृति दिएको छ। यहाँ प्रश्नहरू रहेको साथीहरू, पहिला समतलीय आकृति हेर्नुहोस्, MNPO रहेको छ है। दिएको चित्रको नाम लेख्नुहोस्, यो चाहिँ कुन चित्र रहेको छ, वर्गाकार रहेको छ कि आयतकार रहेको छ होइन, यसको नाम लेख्नुहोस् भनेको छ। त्यसपछि भुजा MN र NO लाई नापेर लेख्नुहोस्, यो 2 अङ्कको लागि रहेको छ। त्यसपछि सी नम्बरमा दिएको चित्रबाट 4वटा भुजाका नाम लेख्नुहोस् भनिरहेको छ, नाम लेख्न लगाउने। त्यसपछि रहेको छ 3 नम्बरमा खाली ठाउँ भर्नुहोस्। एउटा त्रिभुजमा डट डटवटा भुजाहरू हुन्छन्, कतिवटा भुजाहरू हुन्छ साथीहरू लेख्न लगाउने 1 अङ्कको लागि। सङ्ख्या 23 19 891मा दुईको देख्ने मान कति हो लेख्नुहोस् 1 अङ्कको लागि। सी नम्बरमा भाजक एक्स भागफल र प्लस is equal to भाज्य हुन्छ, के यसमा राख्नुपर्छ, प्लस के गरेपछि भाज्य हुन्छ भनेको छ। आधालाई भिन्नमा लेख्दा कति हुन्छ लेख्नुहोस् 1 अङ्कको लागि। 0.5 लाई भिन्नमा लेख्दा कति हुन्छ लेख्नुहोस् 1 अङ्कको लागि। त्यसपछि 4 नम्बरमा यदि 5वटा कलमको मूल्य रु 95 भए एउटा कलमको मूल्य कति पर्छ होला 2 अङ्कको लागि। त्यसपछि यदि भाजक 4 भागफल 5 र शेष 3 भए भाज्य कति हुन्छ लेख्नुहोस् 2 अङ्कको लागि। भाग भनेको के हो लेख्नुहोस् 1 अङ्कको लागि। 5 नम्बरमा रहेको छ, तलको स्थानमान तालिकाको अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ 10 लाख, त्यसपछि लाख, 10,000, हजार, सय र 10 1 रहेको छ। हजारको स्थानमा मान लेख्नुहोस्, त्यसपछि अङ्क 2 को स्थान लेख्नुहोस्, त्यसपछि माथि दिएका सङ्ख्यालाई देवनागरी अक्षरमा लेख्नुहोस्, त्यसपछि तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। जोड गर्नुहोस्, यो जोड गर्ने साथीहरू, त्यसपछि घटाउ गर्नुहोस्, त्यसपछि गुणन गर्नुहोस्। यसरी तपाईँ पनि प्रश्न निर्माण गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ, दिएको चित्र अध्ययन गरी निम्न प्रश्नहरूको जवाब दिनुहोस्। छाया परेको भागलाई भिन्नमा लेख्नुहोस्, कतिवटा भागहरू छाया पारेको छ भिन्नमा लेख्नुहोस्। छाया पारेको भागलाई दशमलवमा लेख्नुहोस्, त्यसलाई दशमलव पनि लेख्ने र त्यसपछि दिएको भिन्नलाई सानोदेखि ठुलोको क्रममा मिलाई लेख्नुहोस्। त्यसपछि दिएको भिन्न जनाउने चित्र बनाई रङ भर्नुहोस् रहेको छ। त्यसपछि अर्को हाम्रो तलका भिन्नहरूका आधारमा प्रश्नहरूको उत्तर लेख्नुहोस्। यहाँ 7/10 र 25/100 रहेको छ। दशांश र सयांशलाई परिभाषित गर्नुहोस्। त्यसपछि बीमा माथिको भिन्नहरूलाई दशमलवमा लेख्नुहोस्। त्यसपछि 7 भागमा 3 भाग कति हुन्छ लेख्नुहोस् रहेको छ। 9 नम्बरमा एउटा पसलेले रु 100 पर्ने सामानमा रु 1 छुट दिएछ, छुटको प्रतिशतमा कति हुन्छ लेख्नुहोस् 2 अङ्कको लागि। प्रतिशत भनेको के हो 2 अङ्कको लागि यो पनि। र 4/3 र 1/5, 1/3 कुन अनुपयुक्त भिन्न हो छुट्याउनुहोस् भनेको छ। 10 नम्बरमा रहेको छ।
सुनितासँग 10वटा चक्लेट थिए, उनले 6वटा चक्लेट साथीहरूलाई बाँडिन् र फेरि 5वटा किनिन् भने माथिको समस्यालाई गणितीय वाक्यमा लेख्नुहोस् भनेको छ। सिम्प्लिफाई गर्ने, सरल गरेर जस्तो बनाउनु भनिरहेको छ। अब उनीसँग जम्मा कतिवटा चक्लेट होला? 12 र 6 को योगफलबाट 5 घटाउँदा कति हुन्छ हिसाब गर्नुहोस्, 2 अङ्कको लागि रहेको छ। समाप्त भयो साथीहरू। यसरी तपाईँ पनि कक्षा 4 को गणित विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।